Welcome to my YouTube channel. नमस्ते सबैजनालाई। आज चाहिँ म हाम्रो गाउँठाउँको मन्दिर देखाउँदैछु है त गाइजहरू, हेरिदिनु होला। हाम्रो यो सूर्योदय 11 मा अवस्थित पञ्चकन्या मन्दिर है त। पञ्चकन्या मन्दिरको निर्माण अवधि सिद्धिएर राम्रो भएको छ। यता विश्वकर्मा बाबाको मन्दिर, यो साइड देउराली भन्छ होला, शिला। गणेश भगवान हाम्रो पञ्चकन्या मन्दिरको गेटमै रहेको छ। यो तुलसीको मठ, यो होम लगाउने ठाउँ, यता बस्ने ठाउँ। पञ्चकन्या माताको मन्दिर। यो पनि गेटको छेउमा रहेको छ नन्दी। यो पनि भर्खरै स्थापना गरेको हो शिवलिङ्ग। शिवलिङ्ग रहेको छ, नयाँ स्थापना। घन्टी रहेको छ। पञ्चकन्या मन्दिरको नयाँ स्वरूप। माथि राख्दै। यो चाहिँ बाहिर वासरुम जाने ठाउँ पनि बनाएको रहेछ। म आएकै थिइनँ। मन्दिरमा यो सुविधा रहेको छ वासरुमको। यहाँ चाहिँ केही कार्य गर्नु परेको खण्डमा बस्ने ठाउँ, यता होम लगाउने ठाउँ। हवन कुण्ड रहेको छ। यहाँ बिहे व्रतबन्ध जे पनि गर्न सकिन्छ हाम्रो पञ्चकन्या मन्दिरमा है त। हामी अब निस्किँदै गरेको अवस्था यता रहेको छ विश्वकर्मा बाबाको मन्दिर। हामी चाहिँ आमा छोरी करफोकको जङ्गलमा हिँड्दैछौँ। यस्तो रहेको छ करफोक स्कुलको जङ्गल। हिँड्दै गरेको अवस्था, पानी परेर शीत झरिरहेछ। यस्तो छ है त। जङ्गल, करफोक स्कुलको जङ्गल।
करफोक स्कुल कलेज यो चाहिँ छ। करफोकको बहुमुखी क्याम्पस। करफोक विद्या मन्दिर बहुमुखी क्याम्पस है त। चमेना गृह रहेको छ। हाम्रो यो लाइब्रेरी रहेको छ। हाम्रो यहाँ सरस्वतीको स्ट्याचु रहेको छ। कस्तो राम्रो नआएको। यो हाम्रो करफोक स्कुल हो, अघिको बहुमुखी क्याम्पस। यता चाहिँ 1 देखि 12 सम्म छ यता चाहिँ क्लास। यो चाहिँ हाम्रो करफोक विद्यालयको ग्राउन्ड है त। ऊ त्यहाँ रहेछ हाम्रो कार्यक्रम गर्ने ठाउँ। यस्तो रहेको अवस्था। नर्सरी ब्लक। भाइ बहिनीहरू गोल खेल्दै रहेछ है। करफोक विद्यालयको वरिपरि। बाल कृषिमा फलाएको। बाल विज्ञानका विद्यार्थी भाइ बहिनीहरूले रोप्नु भएको खेतीहरू है त। यस्तो रहेछ। लागेछ अब।
आउनु पर्दिनु न।
जुका पनि काचाकुचुक भयो। पारीको जङ्गल चाहिँ स्वामी पार्क। हाम्रो गाउँघर। आजलाई यति नै। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। नयाँ साथीहरू पनि जोडिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त।